नमस्कार साथीहरू, आज मिति 2083 साल वैशाख 25 गते शुक्रबार। आज नेप्से इन्डेक्स 2745.65मा आएर रोकिएको छ। 27.49 अङ्कले बढेको छ र 1.01%ले बढेको छ। आज टोटल टर्नओभर चाहिँ नि 3 अर्ब 28 करोडको कारोबार भएको छ। हिजोको भन्दा धेरै कारोबार बढेको छ। अनि टोटल ट्रेडेड सेयर चाहिँ नि 74,78,562 भएको छ। आज दिनभरिको मार्केट हेर्नु छ भने सुरुमा ओपन भयो, त्यसपछि केही झर्न खोज्दै थियो, फेरि हाई पुगेको थियो, खेर त 2729सम्म पुगेको थियो। फेरि सेलिङ प्रेसर आयो र बजार हरियोमै 2720सम्म अडियो, त्यसपछि हायर हाई हायर लो गराएर अन्तिममा बढेरै बन्द भयो। भनेको आजको यो चार्ट हेर्दाखेरि बुल चाहिँ नि राम्रै तगडै आएको जस्तो देखिन्छ है त। यस्तै गरी 235वटा कम्पनीका लगानीकर्ताहरूले कमाएका छन् अनि 26वटा कम्पनीका लगानीकर्ताहरूले गुमाएका छन्। 8वटाको चाहिँ कुनै पनि चेन्ज भएन। आज टप गेनरमा हेर्नुहुन्छ नि टिबिसिएल 10%ले बढेको छ, एचएफआइएन 7.90ले, एसकेएचएल 6.20ले, एनसिबिएफ पुरे यिनीहरू बढेको छन्। यसै गरी टप लुजर्समा हेर्नु छ भने SWBBL, GBIMEY2, Forward Microfinance, H8020, RBBF 40 mutual fund चाहिँ नि घटेका छन्। यस्तै गरी आजको टप टर्नओभरमा हेर्नुहुन्छ भने HFIN, RSML, SOHL, NGPL, Riddhi. यसै गरी आजको टप भोल्युम हेर्नुहुन्छ भने Riddhi, AKGCL, NHPC, NGPL, KBL. यस्तै गरी टप ट्रान्जेक्सनमा हेर्नुहुन्छ भने HFIN, PCIL, SOHL, SIPD, SYPNL। यस्तै गरी आजको सब इन्डेक्सहरू हेर्दाखेरि आज सबभन्दा धेरै बढ्नेहरू मध्येमा होटल एन्ड टुरिज्म 1.48ले बढेको छ, हाइड्रो पावर जाने 1.71%ले बढेको छ, इन्भेस्टमेन्ट 1.10ले, म्यानुफ्याक्चरिङ 1.40, यस्तै गरी नन लाइफ चाहिने 1.52, अदर 1.13मा को बढेका छन्। आज सबै सेक्टर बढेको छ, ब्याङ्किङ पनि बढेको छ र आज ट्रेडिङ इन्डेक्स चाहिँ नि केही न्युट्रल बसेको छ। यो त भयो आजको मार्केट समरी। अब लागौँ टेक्निकल एनालाइसिसतिर है त। आजको नेप्से क्यान्डल बुलिस क्यान्डल बनेको छ र भोल्युम चाहिँ नि हिजो 2.93 2 अर्बको थियो भने आज 3.28को छ। भनेको हिजोको भन्दा आज भोल्युम पनि बढेको छ र क्यान्डल चाहिँ नि बुलिस क्यान्डल बनेको छ। आजको दिनभरिको साइकोलोजी हेर्नुहुन्छ भने मार्केट सुरुमा यहाँ ओपन भयो, हिजोको भन्दा केही माथि ग्याप अप ओपन भयो र त्यसपछि बढ्दा बढ्दै अथवा बायरहरूले किन्दा किन्दै मार्केट चाहिँ नि इन्डिङ भयो। आजको क्यान्डलले 1 2 3 4 5वटा क्यान्डलको सप्लाई क्याप्चर गरेको जस्तो अर्थ लगाउन पनि सकिन्छ। यो केही सपोर्ट एरिया, यो एउटा सपोर्ट एरिया थियो। यो सपोर्ट एरियाभन्दा केही माथिबाट पहिलाको जुन सपोर्ट लिएको थियो त्योभन्दा केही माथिबाटै बढ्न खोजेको देखिन्छ र भोल्युम धेरै कम कम भएको थियो। जस्तै एभरेज भोल्युम हेरौँ, एभरेज भोल्युमभन्दा धेरै तल छ भोल्युम त, तर पनि लामो समयको गिरावटमा चाहिँ नि वृद्धिको लागि राम्रै बुलले प्रयास गरेको देखिन्छ। 5.58 अङ्कले घटेको बजारमा हिजो र आजको बुलिस क्यान्डल पोजिटिभ देखिन्छ। अब सपोर्ट एरियाहरू तान्दा तपाईँको एउटा मेन सपोर्ट एरिया त यो भयो। यो सपोर्टमा सपोर्ट लिएर बढेको बजार हो भनेको यसले केही माथि रेजिस्टेन्सतिर केही दबाब चाहिँ दिन्छ। रेजिस्टेन्स लाइन हेर्नुहुन्छ भने स्ट्रङ रेजिस्टेन्स चाहिँ नि यसलाई लिन सकिन्छ 2784। अब यसको बिचमा वेट एन्ड वाच गर्न सकिन्छ। यसबाट तल गयो भने सेलिङ र माथि गयो भने बाइङतिर जान पनि सकिन्छ। अब रिसेन्ट टाइमको यो लगातार झरेको बजारलाई अब सुरुमा केही बढ्न थाल्यो है भन्न पनि त यो ट्रेन्ड लाइनलाई पनि त ब्रेक गर्नु पर्यो पहिला, त्यसपछि बल्ल बजारमा केही पोजिटिभ देखियो है भन्न पनि सकिन्छ। यस्तै गरी इन्डिकेटरहरू लगाएर हेरौँ। एमएसिडीबाट हेर्दाखेरि अब लोवर के अरे नेगेटिभ एरियामा सेल सिग्नल स्टिल भ्यालिड छ र हिस्टोग्रामहरू केही मधुरो हुँदै गएको छन्। यस्तै गरी आरएसआईबाट हेर्दाखेरि प्राइससित सँगसँगै आरएसआई पनि माथि लागेको देखिन्छ। यस्तै गरी बोलिङ्गर ब्यान्डबाट हेर्दा लोवर ब्यान्डबाट केही माथि लागेको छ। यस्तै गरी विकलीबाट एक फेर हेरौँ। यो क्लोजिङ प्राइसको बेसिसमा हेर्दा पनि राम्रो सपोर्ट एरियाबाट लागेको बजार हो र यहाँ यो हप्ता चाहिँ नि राम्रो हेमर क्यान्डल बनेको छ। यसले चाहिँ नि वृद्धिलाई केही निम्ता दिएको जस्तो देखिन्छ। अब ब्रेक अब पहिलाको भन्दा अहिलेको यस कारण पनि फरक छ कि पहिला टुप्पाबाट झर्दाखेरि सर्लक्कै तल झर्थ्यो होइन, अहिले पहिला योभन्दा अघि पनि सर्लक्कै तल झऱ्यो, तर अहिले यस्तो नेगेटिभ न्युजहरू हुँदा पनि यहाँ केही ब्रेक लाएर केही अल्झियो र फेरि यहाँ ब्रेक लाग्न खोज्दैछ भनेको। अब बायरहरूले चाहिँ नि अब यहाँभन्दा तल चाहिँ नि नपाउने जस्तो देखिन्छ सेलरहरूले, होइन यहाँभन्दा कममा बेच्न हुन्न भन्ने मनस्थितिमा पुगे जस्तो पनि अनुमान लगाउन सकिन्छ है त। हस् त साथीहरू, आजको यो मेरो छोटो भिडियो मैले यहीँ टुङ्ग्याउँछु। अर्को भिडियोमा अवश्य पनि भेट हुने नै छ। अहिलेलाई मलाई बिदा दिनुहोस्। हस् त, नमस्ते।